तपाईँ हेर्नु त, बाबा र तपाईँको अनुहार सेम छ अरे कि, देखाइदिएको नि।
हजुर।
मम्मी, म त जहिले गोबर टेक्दो रहेछु।
छ्या, यो रायल त साह्रो, म त इरी लाग्छ कोही बेला त। हामी चाहिँ गएको है।
आम्बो क्या हिँडिँदैछ, आम्बो बिरालोको चालमा हिँडिरहेको छ। यता चाहिँ मम्मीले चाहिँ बिहान उठेकोदेखि सफा गरेको गरेको।
सफा गर्नु पऱ्यो नि त, यसरी सफा गर्नु पऱ्यो। भरे लुगाहरू राख्दा मैला हुन्छ, चटक्कै पार्नु पऱ्यो, त्यस्तो हो नि त। यसमा चाहिँ के राख्नु?
यसमा तपाईँ मेकअपको सामान राख्नुहोस्।
अब यत्रो मेकअप गर्छु र मैले?
अन्त?
मेकअप त अब के हो?
तर यो तपाईँले पुरा बज्ने ल्याउनु भएछ हौ। ट्याङ्क खोल्दा पनि बज्ने, बन्द गर्दा पनि बज्ने।
बज्नु त पर्छ त हौ। बज्ने ल्यायो भने मान्छेले, "आ, यसको घरमा पनि सामान रहेछ है, ठ्याङ ठ्याङ टुङ टुङ त बज्दैछ है" भन्छ नि। बजेन, सिलिक सिलिक भयो भने त, ए, त्यसकोमा केही पनि छैन रहेछ, बज्नु त बज्दैन भन्छ नि।
आमा, त्यसो र?
बजाइदिनु पऱ्यो नि अलिक ट्याङ ट्याङ टुङ टुङ।
बाहिर चाहिँ कस्तो मजाको घाम लागिरहेछ, हेर्नुहोस् है, घाम चाहिँ ton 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 भइरहेछ। म चाहिँ अब यो बेडसिटहरू डल्लै निकालेर चाहिँ धुन आँटेको हो। अन्त अब किनकि घाम यस्तो दामी लागिरहेको छ हो, अन्त यिनीहरू धोएर चाहिँ प्ल्याङ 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 सुकाइहाल्ने। एक जोडी मात्रै किनेको छ अहिले चाहिँ बेडसिट हो। अब के भन्छ, पैसाहरू वेस्ट गरिबस्नु भनेर चाहिँ अब घरमै छ बेडसिटहरू, कम्ता छैन घरमा हो थुप्रेको, त्यही चाहिँ उताबाट आएरै ल्याउने छु। अन्त त्यहाँदेखि यिनीहरू चाहिँ अहिले धुने भन्दै लड्यो। यहाँ चाहिँ मैले बेडसिटहरू धोइसकेको छु यसरी हो। अब माथि टेरिसमा सुकाउनुको लागि गएको जाउँ।
टेरिसमा मैले आँप पनि सुकाइरहेको छु कि।
ल, घाम गएको कस्तो भयो?
यता पल्टाएर मजाले सुकाइराख्नु ल।
हुन्छ।
अचार बनाउनु मजाले खानु।
अँ। म्याट पनि ओछ्याइसकेको छ यता।
यहाँ मेरो दराज देखा न, यहाँ मेरो दराज देखा त।
ल, तपाईँको दराज।
यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई मन पऱ्यो भने म सप्लाई गर्नुको लागि तयारी छु। ए, यहाँ, यहाँ, यहाँ।
के हो यहाँ, यहाँ चाहिँ?
होइन, यहाँ पनि के के हाल्दा हुन्छ, यहाँ पनि, यहाँ पनि, यहाँ, यहाँ हो। यहाँ, यहाँ पनि। एकदम दामी, जिन्दगीमा मैले एकदम राम्रो दराज पाएको छु भन्नु।
जिन्दगीमा पो अरे हौ।
जिन्दगीमा होइन।
जहिले। ए, बेडसिट छ त अन्त। छ कि जग्गा सुकाउने? ए, यहाँ सुकाएको छ नि बिचरा हाम्रो आँप। ए, अचार बनाउने आँप। मम्मीले बनाउनुहुन्छ यो चाहिँ अचार हो। फुपूले पनि हिजो किन्नु भएको थियो, मम्मीले पनि किन्नु भयो नि त आँपको अचार बनाउनुको लागि। अन्त सिलगढीमा त घाम कस्तो दामी लागेको हुन्छ हो, उयो भइहाल्छ नि, सुकिहाल्छ नि। एउटा चाहिँ खान्छु त्यही कारण, त्यसको खुसीमा ल। यस्तो छ यहाँ चाहिँ भ्यूहरू। उफ, हतुवा गरम तर। जाउँ है खाना खानु। र आफू त तर ज्वरो खेलाउने रहेछ नि है बाबा, बेसी खायो भने त ज्वरो आउँछ होला नि। त म चाहिँ खान्छु, किनकि मलाई साह्रै मिठो लाग्छ नि त। हामी चाहिँ यता फुपूकोमा गएर खाना खान आँटेको हो। अन्त किनकि तपाईँहरूलाई भनिहालेँ हामी चाहिँ फुपूकोमा खाना खाँदैछ भनेर, किनकि अब यहाँ किचनको लागि सामानहरू अहिले लिएको छैन, बादमा फेरि निकै निकै बस्ने गरी आउँदाखेरि मात्रै ल्याउने हो। अन्त हिजो त हामीले बाहिर होटलमा खाएको थियो, तर अब होटलमा त बेसी मसलाहरू हुन्छ होइन, त्यही भएर चाहिँ अब कस्तो भयो, फुपूको खाना मिस भयो पुरा। त्यही भएर चाहिँ अब फेरि बिहान पनि बिहान चाहिँ नखाने होटलको खाना, फुपूकोमै बिचरा फुपूले कति मिठो प्रकारले बनाइदिइरहेको हुन्छ होइन, त्यही भएर चाहिँ मजाले खाने हो। यहाँ ल, आउनु न। घर जस्तो लागेछ। घर जस्तो। यतापट्टि छिमेकीहरू डिस्टर्ब हुन्छ नि। फेरि चिनेको पनि छैन छिमेकीहरू हो, को बस्छ के बस्छ याद पनि छैन।
हुन्छ नि त।
ए गर्नु, अचार बनाएर बाँड्नु जानु न।
म त झन् साह्रो जहाँसुकै जाने बानी छ गान्तोकमा, जसको घरमा पनि पस्ने बानी छ हो। अब भरे चिना परिचय गर्छु म।
अन्त यसो गर्नु न अन्त, त्यो सुकाएको अचारको अचार बनाउनु, त्यहाँदेखि सबैलाई छिमेकीहरूलाई बाँड्दै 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 हिँड्नु। त्यहाँदेखि त ए यो मान्छे चाहिँ राम्रो रहेछ भन्छ
त्यो त माथि खाने बाँदरहरू थुप्रो बसेको छ।
हामीलाई पनि त्यो चाहिँ।
जोन बाँदर छ, जोन बाँदर छ हो, अर्को के पदम बाँदर छ, दिपेश बाँदर छ, पाल्टु बाँदर छ, अञ्जली बाँदरनी छ, प्रिया बाँदरनी छ, सबै छ।
म बाहेक चाहिँ सबै छ। तँ झन् ढेँडो हो भनेर।
बाँदरै बाँदर छ। यो झन्
ढेँडो। ढेँडो।
यो झन्
ल, बाबाले हेर्नु कस्तो हाँस।
नालीभित्र पस्छ।
अनि के दैलो थुन्नु पनि त्यस्तो डरलाग्दो, यस्तो गर्नुपर्छ क्या हो भन।
दैलो त्यति दैलो थुन्नु पनि कति टाइम लागेको। तपाईँले निकै दैलो थुन्दा चाहिँ निकै प्र्याक्टिस गर्नुपर्ने रहेछ है।
प्र्याक्टिस गर्नुमा यो खालको दैलो थुनै छैन, गान्तोकमा त अर्कै हुन्छ है, यहाँ अर्कै हुन्छ, सिलगढीमा अर्कै दैलो हुँदो रहेछ।
Good morning.
म चाहिँ अघि बिहान मुरै किनेको थिएँ कि, अन्त बोतलमा हाल्दै गरेको नि।
हजुर। ए मुराई चाहिँ फुपूले चाहिँ बिहान चियासँग जहिले।
ब्ल्याक टीसँग खान्छु म मुरै।
हजुर
अघि बेच्न आएछ कि बेच्ने, अनि किनेको थिएँ, अन्त यहाँ डब्बामा लाउँदै गरेको नि।
हजुर। उयो के भन्छ फुपूको हेर्नुहोस् त आँप त कस्तो सुकिसकेछ।
खै मैले त सुकाइरहेको छु टेरेसमा सब उयो निकालेर।
जाँदैछ त्यहाँसम्म खाना दिनुहोस्।
अहिले केरा पनि साथीले आइपुग्नु छैन।
मैले पनि केरा सकेँ कि।
फुपूले त खाना पनि खाइसक्नु भएछ, हामी ढिलो भएछ है। अब
यहाँ कुलमा बसेको, कुलमा।
कुलरमा कुल भएर बसेको हौ।
कुल यहाँ त सकेर गरम,
कस्तो गरम भयो, गरम भयो, गरम भयो।
गरम आया आज पुरा, आज झन् गरम रहेछ नि फुपू।
आज बहुत गरम छ।
के के तेरोलाई के के बनाइदिएको छु, के के बनाएको छु
के के बनाइदिनु भएको छ? के बनाइदिनु भएको छ?
के भन्दिनँ अहिले,
एकैचोटि देखाउनुहुन्छ?
भन्दिनँ, देखाउँछु।
एकैचोटि देखाउनुहुन्छ?
काम
फुपाको दही,
ए यता राखिदिनुहुन्छ?
ठुलो बिल्डिङ रहेछ।
फुपाको चाहिँ फाल्टै गाईको दुध छ कि आधा केजी ठिक्का, त्यसमा जमाएर खानुहुन्छ।
हजुर।
प्याकेटको दुध किनेर जमाएर चाहिँ खानुहुन्न, प्याकेटको दही पनि खानुहुन्न हो।
उनीहरूले के भनेको छ, पुरा सफा गरेर
उसले फाल्टै गाईको दुध आधा केजी ठिक्का गरेर दही जमाएर दही दिन्छु म।
राम्रो है।
मिठो गरेर खानुहुन्छ तर यस्तो चाहिँ अर्को त खानु मान्नुहुन्न प्याकेटको दुधहरू।
मम्मीले चाहिँ मेरो लुगा लगाइराखेको छ हेर्नु न,
के हुन्छ आमा छोरी सेयर गरेर लाउनु पर्यो नि, त्यो माया बढ्छ नि, माया बढ्छ नि।
त्यो पनि ठिकै पो हुन्छ त फेरि।
यसलाई म कोही बेला यस्तो पिट्थेँ कि अब पिट्दिनँ, अलिकति माया लाग्यो।
यो लगाएर अलिकति माया लाग्यो,
अलिकति दामी दामी लाउनु दिएन ल, म कहिले पनि कुट्दिनँ।
अझै माया गर्नु नै।
यो चाहिँ बुङ्गाको अचार हो, बुङ्गा, केराको बुङ्गा।
बुङ्गा। हजुर
यो चाहिँ कसरी बनाउँछ भनेदेखि पहिला कसैले त बुङ्गा चाहिँ अब यस्तो गरेर फारेर चाहिँ काँचैमै यस्तो निकाल्छ, त्यो एउटा कडा हुन्छ, त्यो त कहिले पाक्दैन, त्यो निकाल्नै पर्छ, खाँदा अल्झाउँछ।
हजुर हजुर।
त्यो कसैले त काँचैमा निकाल्छ होइन, मैले चाहिँ फोरेर फारेर चाहिँ उसिनेर धोएर उसिनेर चाहिँ अन्त सेलाएर चाहिँ फुत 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 निस्किन्छ त्यो कडा डन्ठा चाहिँ।
हजुर
अन्त त्यहाँदेखि चाहिँ आलु हाल्नुपर्छ, त्यहाँदेखि सेतो तिल हाल्नुपर्छ, पिसेर भुटेर पिसेर, अनि हरियो खोर्सानी झान्नुपर्छ, अन्त निम्बु लाउनुपर्छ, अन्त नुन लाउनुपर्छ, अन्त पुरा मोल्नुपर्छ होइन।
हजुर हजुर।
मुखमा पानी आएन अमिलो।
आयो नि तपाईँको मुखमा आयो है, उ भयो त कुरा गर्दा गर्दै।
यस्तो अचार बनाएको।
बुङ्गा
यो चाहिँ के साग भन्छ यसलाई, कुनै के साग भन्छ हौ,
के साग भन्छ मम्मी यसलाई?
लट्टे साग,
लट्टे साग।
लट्टे।
लट्टे साग छ। त्यहाँदेखि के छ भने यहाँ आइज।
हामी आउँदा आउँदा फुपूले सब बनाइसक्नु भएछ।
त्यहाँदेखि चाहिँ यो सब्जी चाहिँ भेन्डी, भेन्डी फ्राई गरी लैजाऊ ल, भेन्डी फ्राई हो।
भेन्डी भेन्डी भेन्डी
अन्त पहेँली दाल छ,
बुहारी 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 लैजाउनु अरे। बुहारी कस्तो बस्नु भएको बुहारी भएर काम गर्नु पर्दैन।
पहेँली दाल,
आजकलको बुहारीहरू मोडर्न हो नि त।
यो चाहिँ पहेँली दाल हो, पहेँली दाल हो, माथि पहाडकै दाल हो यो, सिलगढीको होइन।
पहेँली दाल। हजुर।
अन्त यो चाहिँ माम छ, यसमा चाहिँ माम छ।
माम।
त्यति नै हो आजको आइटम चाहिँ। अन्त भरे सेलरोटी पकाइदिन्छु,
अबे के हो?
भरे रायलको लागि सेलरोटी पकाइदिनेछु।
Thank you. यस्तो माया गर्नुहुन्छ फुपूले मलाई। फुपू हाउडेमा बाहिर खाएछ जस्तो लाग्यो नि, पुरा मसला दाल थियो नि, मसला मसला।
पक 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 हुन्छ त्यो मसलाले त।
बरु यहीँ बेस्ट फुपूले सादा
बरु सादा पकायो, सादा खायो, त्यही राम्रो हुन्छ, पेटलाई पनि सन्चो।
त्यही त।
गर्मीमा त मसलाहरू त राम्रो हुँदैन त।
फेरि उयो पनि भयो नि, अब
मलाई चाहिँ पहिला त पुरा होटलतिर खान मन पर्थ्यो कि खानाहरू, अहिले चाहिँ मलाई कुन कस्तो हुन्छ हौ बुढी बोजू जस्तो क्या,
होइन कि
अन्त मैले थाकिरहेको हो।
मसलाहरू बेसी खानु मन पर्दैन, यस्तो सादा सिम्पल खाना खानु मनपर्छ, शान्ति हुन्छ त्यहाँदेखि खाएर।
यतापट्टि त्यो अर्को दिदीको मोमो छ।
यसले चाहिँ यता सेलरोटी बनाउनुको लागि सामान रेडी पार्नुभयो।
कुन रेडी त पार्दैछु, राम्रो हुन्छ कि हुँदैन, कोही बेला त बिग्रिन्छ हौ, त्यसै बिग्रिन्छ।
राम्रो हुन्छ होला। तेल चाहिँ यहाँ पसाइरहनु भएको छ आमाम गरममा। हेलो भनिदिनुहोस् न। फुपूको छोरी।
यक्समको फुपूको छोरी, काइली फुपूको छोरी, रायलको तपाईँहरूको फेभरेट
यक्समको फुपूको, काइली फुपूको छोरी।
रायलको फुपू त थुप्रै हुनुहुन्छ नि,
अङ्कलको दिदीको छोरी।
हजुर।
रायलको फुपू थुप्रै हुनुहुन्छ नि,
कतिजना पो छ साथी? 5 6 जना।
6-6 जना।
6जना उफ्रिन्छ।
भन्नुपर्छ है
हजुर।
बडो बाउ चाहिँ एकजना, बडो बाउ चाहिँ एकजना, बडो बाउको छोरा छैन, छोरी दुईजना।
हाल्नु भएको?
होइन, अलिकति यहाँ चढाउनु पर्छ छोरी। तेल अलिक खरेको छैन।
ए अँ, खन्डे। आमामा दुई डल्लो।
कस्तो दामी भयो।
दुई फेरे रोटी तर राम्रो भएन।
राम्रो भएन अरे।
तपाईँको त बिग्रिन्छ हौ।
फुपू चाहिँ पुरा उयो जागारिलो है।
म पनि हेर्दैछु, आइम पनि ट्राई गर्नेछु, सिक्छु।
सिक्नुहोस्।
तर म जान्दा पनि छु कि, तर अब बिस्तारै गर्छु म चाहिँ घरमा।
काम भनेको छिटो छिटो गर्नु हुँदैन, बिग्रिन्छ।
आँप चाहिँ हेर्नुहोस् न, कत्रो कत्रो सिलगढीमा पाएको है। आमामा, हाम्रो त उता चाहिँ यत्रो यत्रो पाउँछ। खान्छु अब। यो चाहिँ यो लास्ट हो अब। टक्क रोटी आम्बो यति मिठो बनाउनु सक्नुभयो। क्या मिठो देख्दैछ त।
काँडा निस्क्यो कि काँडा निस्केको रोटी राम्रो हुन्छ।
खै काँडा भनेको कस्तो कस्तो काँडा?
यस्तो काँडा काँडा निस्केको रोटी
ए यस्तो? ए
काँडा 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 भएको रोटी चाहिँ राम्रो हुन्छ।
एकैछिनमा बनाउनु भयो फुपूले त।
ल भोलि पर्सि ज्वाइँ लिएर आउनु, योभन्दा दामी म बनाइदिन्छु।
हुन्छ, ज्वाइँ छैन तर अहिले।
कता कता छ भनेको सुन्दैछु ज्वाइँ चाहिँ।
छैन छैन। दामी भयो रोटी। अझै रहेछ है।
भयो, सक्यो। लास्टको
त्यो त घुमाउनु भएन त अन्त।
नघुमाएको लास्ट नि, लास्टको घुमाउनु हुँदैन नि।
ए
अफ गरिदियो, भयो।
टक्क लास्टको चाहिँ घुमाउनु हुँदैन अरे।
लास्टको चाहिँ घुमाउनु हुँदैन।
हेलो नमस्ते, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त अहिले चाहिँ हामी चाहिँ यता जङ्गल सफारी भन्ने जग्गामा जाँदैछौँ, किनकि त्यो जग्गा चाहिँ एकदमै राम्रो छ अरे। हाम्रो यहाँ त मम्मीको बहिनी जो चाहिँ मेरो छ्यामा हुनुहुन्छ, उहाँ चाहिँ गइसक्नु भएको रहेछ। अन्त उहाँले चाहिँ भन्नुभएको जङ्गल सफारी जानु नि भनेर चाहिँ पहिल्यैदेखिको भन्नुहुँदै थियो होइन। त्यही भएर चाहिँ अब हिजोदेखि चाहिँ यति साह्रो बिजी भएको होइन, आज मात्रै मजाले घुम्ने टाइम पाएको हामीले चाहिँ आज र भोलि घुम्नेछौँ, त्यसको बादमा पर्सि चाहिँ घर फर्किनेछौँ है। अनि त्यही भएर चाहिँ आज मात्रै घुम्ने टाइम पाएर चाहिँ बरु जाउँ न जङ्गल सफारी भनेर है। नभए त तपाईँहरूले देखिरहनु भएको थियो भन्छ रुम नयाँ लिएर चाहिँ सामानहरू हाल्दा ठिकै भयो होइन। त्यही भएर टाइम कहीँ पनि पाएको थिएन जाने। आज र भोलि चाहिँ मजाले घुम्नेछौँ। ल बाबा चाहिँ नाइकी।
हेलो नमस्कार, आज चाहिँ मैले टी सर्ट फेरेको छु, त्यसो माइन्ड नगरिदिनुहोस्।
ल हिजोसम्म चाहिँ भेटेको थिएन।
thank you.
हिजोसम्म चाहिँ नाङ्गै हिँड्दै थिएँ क्या हौ।
हिजो अर्को लगाएर
मम्मीको चाहिँ यो चाहिँ पुरा मन पराइदिनु भएको छ तपाईँले। यो चाहिँ मम्मी।
यो चाहिँ एकदम शीतल। यहाँ त प्यान्टहरू लगाउँ भनेर प्यान्टहरू लिएर आएको थियो उताबाट, प्यान्टहरू त एउटा लाउनु हुँदैन, यति साह्रो गरम, च्याप च्याप पसिना। अन्त यो र अर्को जामा चेन्ज गर्दै यही लाउँछु, धुन्छु बेलुका सुकिहाल्छ, त्यही लाउँछु।
अन्त अब चाहिँ हामी को को जाने भन्दाखेरि चाहिँ म जाने, मम्मी बाबा भयो, अन्त फुपू आउनुहुँदैछ हो। हामी चारजना चाहिँ जाने हो। एक्ज्याक्ट जग्गा त याद छैन, अब सोध्दै यहाँ गुगलमा हेर्नु पर्यो होला।
दिदी
कहाँ जानुभयो फुपू? अफ गरम त आउनुहुन्छ होइन? कितनेमा किन भन्दैछ? आइफोन 12 ए भन्दैछ, आइफोन 13 ए भन्ने। ऊ भाइले गीत गाउँदैछ त है। 12 ए भन्दैछ त, आइफोन 12 ए भन्दैछ, आइफोन 13 ए भने।
अघि बोलाएको सुन्नुभयो।
घाम चाहिँ ton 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 लागिरहेको छ अहिले चाहिँ।
खुसी लागिरहेछ,
अबि नाकमा हेर्नु त बाबाको पसिना, नाकमा पसिना आउने त बुढीले पुरा माया पो गर्छ अरे त।
पसिना यस्तो आउँछ, कस्तो माया गर्छ नि उहाँले, कोही बेला कुट्नु जस्तो गर्छ, माया गर्छ।
कोही बेला कुट्नु जस्तो गर्छ अरे। हो त,
तर मैले त हाफ प्यान्ट चाहिँ फेरेको छुइनँ, यही शीतल लाग्छ। अर्को पनि छ कि हाफ प्यान्ट बाक्लो छ हो, यो छोरा कस्तो शीतल छ यो हाफ प्यान्ट, एकदम मन परिरहेको छ यो हाफ प्यान्ट।
एकदम शीतल।
यस्तो भएर राईले किनिदिन्छ भने चाहिँ हेरौँ आज।
अँ भन्नु नै किनिदिन्छ चाहिँ
यहाँ हाम्रो के के किन्दा किन्दा हतु आएर पनि भएर मनी is finish.
है त। पैसा खतम भयो अब। अँ पैसा खतम अब।
मनी आउँछ नि त हौ, त्यो त एक दिन एक दिन आउँछ नि त, मनी जान्छ आउँछ, अब मनीको कामै त्यही हुन्छ,
ओ एक दिन कब आएगा?
जान्छ आउँछ, रिटर्न हो त नि त्यो, के भन्छ रोटेसन हो नि त्यो मनी भनेको।
आमा हो र चाहिँ फुपू त हिरोइन जस्तो भएर आउनु भएछ त हौ।
कताबाट जानु? यता।
एकछिन यता आउनुहोस् त, एकछिन यता आउनुहोस् त बाबा, जानुहोस् न त।
बाबा होइन, तपाईँ हेर्नु त, बाबा र तपाईँको अनुहार सेम छ अरे कि देखाइदिएको नि।
सेम। हजुर,
अँ सेम।
ए दिदीभाइको सेम एउटै हुन्छ नि।
मेरो दिदी, मेरो प्यारो दिदी हुनुहुन्छ उहाँ चाहिँ।
आमा सबै दिदी भेट्दै फेरि प्यारो भन्नुहुन्छ।
Thank you, मेरो दिदीलाई माया गरिदिनु भएकोमा धन्यवाद। अझै पनि लाइक सेयर गरिदिनुहोस् मेरो दिदीलाई,
मेरो बुहारी यहाँ छ नि, बुहारी आउन यहाँ।
ल
मन पराइदिनुहोस् मेरो
बुहारी हो,
म यता त दिदी, म चाहिँ
दिदीलाई। हजुर, यता बुहारी, भाइ बुहारी हो।
बुहारी मेरो भाइ बुहारी।
हुन्छ
सेम सेम छ है दुईजना अनुहार।
ल
हुन्छ, thank you.
पहिले अनुहार सेम सेम भन्नुहुन्छ है
यस्तै रहेछ दिदी।
अझ सेम सेम देखाइदिएको नि त।
दुईजना। अझै झन् बाबाको अरू दिदीहरू पनि ल्याएर है सँगै राखिदियो भने त है सेम छ, अरूको पनि अनुहार सेम छ।
अन्त त सेम छ
पक्कै होइन हो दिदीभाइ होइन भन्दा पनि पत्याउँदैन, हो है हो भन्छ।
बादमा देखाउने छौँ दिदीहरू सबैजनालाई है।
कतिजना देख्नु भएको छ मेरो पहिल्यैदेखिको सब्सक्राइबर्सहरूले त है।
यता अरू फुपूहरू त कोही कोही त देख्नु भएको छ, कोही कोही देख्नु भएको छैन, देखाउँदैछौँ सबैजनालाई।
हजुर सबै देखाउँछौँ बिस्तारै बिस्तारै भेटेको बेलामा है।
सबै देखेको छ।
कस्तो बेसी सिट भएको रहेछ है। ए यहाँ पनि रहेछ। भएर कमाइ त जोड हुने रहेछ नि, कमाइ त। 10 सिटे सर्भिस गाडी जस्तै रहेछ नि आशा खासा त है, सर्भिस गाडी रहेछ। हेर्नु नुहाएको पानीमा। म चाहिँ हेर्नु न जहिले गोबर टेक्दो रहेछु यहाँ। ए यहाँ गोबरी। मम्मी म चाहिँ जहिले गोबर टेक्दो रहेछु।
छ्या, यो रायल त साह्रो म त हेरिरहेको छु कोही बेला त।
भुइँमा अलि हेरेर हिँड्नु नानी हो,
त्यही त म जहिले भन्छु आँखा भुइँमा हेरेर हिँड्नु भनेर।
आयो चढ आँटेन म।
अलिकति
हामी चाहिँ फेरि यहाँ अघि चेकपोस्टसम्म आयो, त्यहाँदेखि चाहिँ फेरि यो रिक्सा लिएर चाहिँ जङ्गल सफारी गएको हो है। अन्त देख्नु भयो होला फेरि मैले गोबर किल्चेँ हो, मम्मीकोबाट गाली खाएँ।
हो त, भुइँमा आँखा हेरेर हिँड्नुपर्छ नि, खालि आकाशतिर जहिले गोबर कुट्ने। गोबर हुनु त राम्रै चिज हो, भए पनि त अब
होइन म चाहिँ के कहाँ हेरिरहेको हुँदो रहेछ होइन, भुइँमा हेरेर किल्चेको किल्चेको रहेछ।
बाटोतिर पानी पाउँदैन हो, धुनु पर्छ, पानी पाइँदैन, त्यही छ प्रब्लम चाहिँ।
त्यही त हिजो पनि
नभए कुन के हुन्छ देख्दा त, पानी किन धुने बेला भयो।
धुने बेला भयो अब
आयो हो त, आकाशमा हेरेर हिँड्छ।
पानी पर्न लाग्यो अब। यहाँ बेङ्गल सफारी आइपुगिसकेको छौँ। यहाँभित्र यस्तो रहेछ यहाँ चाहिँ। आया थाक्यो। यो त पार्किङ रहेछ हौ, पार्क गर्ने जग्गा। कस्तो रुखहरू है।
मामी हुन सक्दैन।
झन् त यहाँ चाहिँ अलिकति भए पनि शीतलै रहेछ हो, साह्रो परेन। तर कहाँ जानु जानु भइरहेको छ, सिधै जाने हो अब, के के छ हेर्ने हो।
हुनु पऱ्यो।
छैन छ खानेकुराको दोकान।
खानेकुरो छैन नि, म त खानु कस्तो मन पऱ्यो।
अहिले भर्खर खाना खाएर आएर चाहिँ
कोल्ड ड्रिङ्क्स पनि हेर्नु, आइसक्रिमहरू कस्तो गरम छ नि।
त्यो ट्रेन पनि रहेछ हो।
त्यो ट्रेनमा चढ्नु पर्ने नि बरु,
अनि त्यो ट्रेन त कहाँ चल्छ त,
बसमा चढेर
ट्रेनमा त चढ्ने हो।
चढाउने होइन कहाँबाट कुद्छ हेर हो, कसले कुदाउँछ अन्त?
ड्राइभर छ नि हौ, म पो चलाइहाल्छु म चाहे ट्रेन।
तिनीहरूले लेखिदिएको होला नि त।
कस्तो दामी नि, क्युट न क्युट
अघि भनेको म चलाउँथेँ नि, म पैसा त लाग्थेन, मैले चलाएको भए।
हो।
म
यहाँ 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 फोटो खिचौँ न हामी पनि।
अब सरी सरी
यसले त घरि गोबर कुदिन्छ, घरि खुट्टा कुदिन्छ। यो टी सर्ट लुकाउँदा लुकाउँदा यसले के अरे अनुहार फुस्छ भनेर अहिले पनि निकालेको।
हो फोटो खिच्नु नि,
भयो, हामी
उयो जानुहोस्।
भैयासँग फोटो खिचिरहेको है। ल ठस्सै फुपाले देखाइदिनु।
को कसको खिचिदिनु? दुईजनाको तिनजना ल।
चाहिँ गएको है, कलकत्ता गएको है हामी चाहिँ।
अँ ल फोटो खिचिदिएको। म कति बेसी है मान्छे, आज सन्डे भएर पनि होला नि मान्छेहरू पुरा बेसी छ। चाहिँ यहाँ आइसक्रिम किन्नु आँट्नु भएको छ।
ए।
कुन चाहिँ खाऊँ? चम्चीले एउटै हातले भए।
पानी एक बोतल पनि लिएर जानुपर्छ होला।
अँ पानी बाबा ए ऊ ल्याउनु हुँदैछ। बाबा त पानी ल्याइहाल्नुहुन्छ। मम्मी चाहिँ के खानुभएको? कुल्फी?
कुल्फी म त
प्लास्टिकसँग खाइपठाउनु नि अहिले।
त्यति साह्रो पनि छुइनँ हौ प्लास्टिकसँग खानु।
यो चाहिँ टाइम चाहिँ डल्लै रहेछ हो। भर्खर कति बज्दैछ मम्मी?
अहिले कति बज्यो? 1 बज्यो,
दुई कति बजीदेखिको सफारी चाहिँ?
2:45।
45 को सफारी हो, त्यही भएर चाहिँ एकछिन हावा खानु निस्केको हो। अन्त हावा खानुभन्दा पनि म चाहिँ उयो गर्छु, के भन्छ, पिङ खेलौँ भनेको जग्गै छैन रहेछ हौ।
एकछिन न, त्यो भाबीलाई हटाइदिउँ न।
यस्तो ऊ भाबी चाहिँ हामी अघि आएकोदेखि खेलेको।
भाबी चाहिँ अघि हामी आएकोदेखि त्यो पिङमा हल्लेको हल्लेको अहिलेसम्म पनि निक्लेको छैन रहेछ। ए हामी खेल्दा हुन्छ एकछिन? लु खेल बहिनी खेल।
अच्छा लगा?
हाँ, बहुत खेलते थे। ए।
ये मेरी बेटी भी खेलने के लिए मन कर रही कि जगह ही नहीं है, ऐसे बोलती है।
नहीं, जगह है।
हाँ, इसको खेलना ही नहीं आता है।
आ रहा है तो ये।
उसके खुट्टा से या करेगा।
खुट्टा माथि उचाल। सुई कि सुई खेल। हाँ। फेरि गोबर कुल्चेला।
म त बाबाको स्वर जस्तो सुन्यो, राइल भनेको छ कि। मम्मी पिङ खेल्न आँट्नु भएको। ल।
एकछिन है। मलाई
ल, ल नि, बिस्तारै।
तिनचोटि नै
डर लाग्यो यो देखेर।
सानो पऱ्यो भने म
के पनि हुँदैन हौ, अलिअलि लड्दा केही पनि हुँदैन। आउनु न मजाले।
मलाई डर लाग्यो। अबुइ।
ल, के हो त्यस्तो डरै लाग्दो?
अबुइ, मार्दैन ए।
मार।
समाइदे, समाइदे। तिर्खा लागेर पानी खाँदैछ रायल चाहिँ। हामी चाहिँ ट्रेन पर्खेको, ट्रेन आउनु छैन।
अब पिङ खेलौँ गएर।
2:15को ट्रेन छ।
पिङ खेलौँ, पिङ।
ट्रेन हो कि बस हो?
2:45।
2:45को।
यहाँ सबैजना मात्रै बस्छ।
ए, गरम भयो हौ।
अत्तो हैरान भयो अरे रायल चाहिँ।
यस्तो लगाएको छ अरे।
हजुर?
यस्तो लगाएको छ अरे घरमा।
अन्त
दादाहरूले।
हामी चाहिँ ट्रेन के हो, बस हो कि ट्रेन पो? बसमा चढेर चाहिँ सिलगढी डल्लै घुमाउने अरे हामीलाई आज चाहिँ।
उयो एउटा खाली थियो, त्यसमा।
अन्त अघि पिङ सिङ पनि सब खेलिसक्यो।
डरलाग्दो दिदी यस्तो पिङ खेल्नुमा चाहिँ। उहिले स्कुलमा है मसिनो त्यो दिदीको फुटबल कस्तो खतरा खेल्छ नि। यहाँदेखि माथि आकाश पुग्छ, आकाशमा उता
आम्बो, यस्तो खतरा।
खुट्टा आकाशमा, आकाशमा पुग्छ।
अँ। तर यता बसमा चढिसकेको छ।
अब हामी त्यहाँदेखि पुगेर मात्रै फोन गर्छौँ।
अन्त फेरि आउनु हुँदैन? Bye bye. Gate खोलिदिनु भयो हाम्रो लागि। आफै खोलिदिएको रहेछ त हौ।
अटोमेटिक छ कि क्या हो?
हाम्रो लागि गेट खुल्यो अहिले।
सबै एडप्ट गरेकोहरू फोटोहरू लगाइरहेको छु। जसले अब यो
ए, अँ।
एडप्ट गरेकोहरू?
एनिमल्सहरू।
एनिमल एडप्ट गर्नु पाउँछ। तर एडप्ट गरेर घर लानु चाहिँ होइन नि।
के गर्नु अन्त?
एडप्ट गरेर तपाईँको नाममा यहीँ हुन्छ, तपाईँको नाममा चाहिँ मतलब उनीहरूलाई खानापिना दिनु पर्यो।
ए,
तपाईँले आउनु सक्छ, हेर्नु सक्छ उनीहरूलाई।
कति क्युट है।
पैसाहरू दिनु।
हजुर, हजुर, टाइगर, भालु सबै एडप्ट गर्नु सक्छ।
अन्त खेलाउन जाँदा पनि पाउँछ?
टाइगरलाई चाहिँ अब मतलब खेलाउने मान्छे छ त, तपाईँहरू आएर हेर्नु सक्छ उनीहरूले कसरी दिन्छ।
हजुर। ए।
तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ यहाँबाट, तपाईँको फोटोमा टालिदिन्छ गेटमा यसरी टाइगरको साथमा।
ए।
अन्त तपाईँहरू अब घुम्नु आउनु सक्छ, हेर्नु सक्छ आएर।
ए।
यहाँ दुईवटा टाइगर एडप्ट भएको छ अहिले, भालु तिनवटा भएको छ, लेपर्ड भएको छ होला दुईवटा, अन्त यो स्पटेड डियरहरू पुरा भएको छ।
ए, त्यस्तो पो रहेछ त हौ, एडप्ट पनि गर्नु सक्दो रहेछ, तर यतै राख्नु पर्दो रहेछ, खानापिना मात्रै दिनु पर्दो रहेछ।
खानापिना दिने मान्छे त यहीँ छ, अब उनीहरूसँग बिहान तपाईँहरू आउनुहुन्छ होइन?
हजुर।
अब खाना दिने टाइम उनीहरूलाई बताइन्छ, तपाईँहरूलाई आएर हेर्नु सक्नुहुन्छ कसरी दिन्छ त्यो।
ए।
तर तपाईँहरूले आफै चाहिँ दिनु सक्दैन।
हजुर, आफै दियो भने त हामीलाई फेरि टोक्छ होला नि। हजुर।
दिने एउटा सिस्टम छ अहिले।
हजुर। कस्तो दामी जग्गा हौ, तर यो बस पनि कस्तो कम्फर्टेबल है। अँ, खुल्ला, मलाई पनि कस्तो खुल्ला लागिरहेछ।
म्याक्सिमम टाइम এটা 91 হেক্টরের মধ্যে আপনি শুধু এটা ডিয়ারই আছে খালি এখানে। তার মধ্যে একটা শেষ করে, হ্যাঁ?
चितल।
चितल भन्छ। मृगको पनि फिमेलको हुँदैन सिङ, मेलको मात्रै सिङ हुन्छ। मृग भनेको तपाईँको सानो सानो हुन्छ, रातो रातो बाख्रा जस्तो हुन्छ। त्यो चाहिँ रातो कलरको हुन्छ, एउटै कलरको हुन्छ।
यो चितल।
यो चाहिँ मेल चाहिँ हो, केटा भन्छ, यो चाहिँ केटा हो।
ए, कत्रो रहेछ। हेरिरहेछ हामीलाई ऊ, कस्तो रिस छ अरे, हेरिरहेछ तर। रिस कति उठिरहेको होला उसलाई। हेलो।
लाग्छ भनेर होला नि।
दिदी, म त मलाई हेरेको जस्तो लागिरहेछ हौ। सबैलाई फोटो खिच्ने। मजा आइरहेछ?
खुसी एकदम, कस्तो दामी दामी चिजहरू।
এরা তো সব জঙ্গলে থাকে না, জঙ্গলে ঘাস ফাস খায় এরা। ভিড়।
तपाईँको एक महिना अगाडिसम्म त यति साह्रो भिड थियो, तपाईँको 12 बजीको अगाडि आएन भने टिकटै नपाउने जस्तो भिड हुन्थ्यो।
आम्बो, भालु भित्र बसेछ।
তাও আমরা কি করি, আপনার টাকা দিয়ে আসতেন, সেজন্য আমরা জবরদস্তি করে নিয়ে দেখাই।
चिडियाघरको गेट खोलियो। तपाईँहरूलाई मजा आउँदैछ के?
एकदम मजा।
खुसी लागिरहेको छ।
बाबालाई त खुसी लागिरहेको नै होला। अम्बो, क्या छेउमा अम्बो।
কাছাকাছি একদম।
हेरिरहेछ। लियोपार्ड।
लान्छ भनेर।
तर डराउँछ?
त्यो सानो चाहिँ डराउँछ, यो त डराउँदैन, त्यो चाहिँ डराउँछ।
এ দাঁড়ালে হয়েছে, এ ঝাঁপ দিলেই পড়বে।
डराउँछ अरे।
ए डाँडामा हो।
किन तपाईँसँग डराएको?
হ্যাঁ, এই বাত।
डराउँछ।
कराएर होला नि त।
चिन्छ तपाईँलाई?
हेर्दैछ, हेर्नु कस्तो।
त्यस्तो त भन्नु त नभयो होइन।
कस्तो हेर्छ।
आम्बो, क्या हिँडिँदैछ आम्बो, बिरालोको चालमा हिँडिरहेको छ है। तपाईँकोमा आउँदा आँट्यो बाबा?
बाबा त उहिले।
ए उयो।
यता व्हाइट टाइगर, यतापट्टि सेतो बाघ, व्हाइट टाइगर।
आम्बो यहाँ आम्बो।
দাঁড়া, এই আগামী যাও।
अहिले सुत्ने टाइम होला नि।
এখানে সাদা হয়েছে।
हो।
হ্যাঁ, এইবার আওয়াজ দেন, আওয়াজ দেন।
উঠবে না, আওয়াজ দিলে উঠবে না।
হ্যাঁ।
आम्बो।
ছবি নিলে নিয়ে নেবে এখানে গাছ খুলে।
হ্যাঁ, এবার যা। উঠবে, উঠবে, আওয়াজ দেবে।
উঠবে না।
तपाईँ कति केजीको? तपाईँलाई त आरामले खाइदिने रहेछ।
65 केजी छु होइन, दिनमा 6 केजी मासु खान्छ भने मलाई 7 दिनमा चाहिँ खाइसक्छु होला है मलाई।
सेतो बाघ त फर्स्ट टाइम देखेँ।
कस्तो सेतो बाघ हौ?
त्यही त, कहिले देखेँ।
Thank you बोल दिया अभी।
Thank you, thank you.
यो व्हाइट टाइगरको एडप्ट हो।
आम्बो, एडप्ट गरेको रहेछ यहाँ। झर्नुहोस्, झर्नुहोस्।
तातो हो, बाहिर निस्किँदा।
टाइगर आ जाएगा, टाइगर आ जाएगा।
हामी चाहिँ भर्खरै यता के भन्छ बेङ्गल सफारी रहेछ खास चाहिँ नाम चाहिँ, मैले चाहिँ जङ्गल सफारी भन्दै थिएँ फर्स्टमा चाहिँ होइन, खास चाहिँ बेङ्गल सफारी रहेछ सिलगढी सिभोक रोडको त्यहाँ चाहिँ। अन्त त्यही भएर चाहिँ त्यहाँ गएको थियो है, मजा आयो त्यहाँ है। आज पुरै दिनै त्यहीँ बितायो है। अन्त हिजो र अस्ति यति साह्रो बिजी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक फ्रेस भयो त्यहाँ गएर, माइन्ड पनि होइन, यसरी के एनिमल्सहरूलाई देखेर कस्तो फ्रेस भयो होइन, खुसी लाग्यो। अन्त अहिले अघि आएको घर चाहिँ, घर आएर चाहिँ एक निन्द्रा पुरा गरेर चाहिँ फेरि यता फुपूकोमा आएको छ है। यता अब खाना खान आँटेको, फुपूले पकाइदिनु भएको छ। अन्त खाना खान आँटेको, अन्त खाना खाइसकेर चाहिँ फेरि उता घर गएर फेरि सुत्नेछौँ है। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। नेक्स्ट भ्लगमा भेट्छु। यसरी नै माया र सपोर्ट गर्दै जानुहोला।